समावेशी पार्टी छ भन्ने कुरा आफू पनि कदम जमको नारा लिएर व्यक्ति हो। म बराबर कसरी देशमा समावेशी पार्टी यो पार्टी भएको छ। एक ठाउँमा कोही आज रामचन्द्र भोलि हुन्छ, रामचन्द्र ठाउँमा खाली छ नि, अरू ठाउँमा खाली छ, खाली ठाउँमा खाली छ, किन पाउँदैन मधेसी? र पाउनैपर्छ नि, काम दिन्न भनेको छैन। त्यस कारण चाहिँ सबैले पाउनुपर्छ, पाउँछन् पनि, खाली ठाउँ छ। त्यस कारण चाहिँ जसले कदम जमको नारा लिए मान्छे, पछाडि परेको कर्णाली, दलित, जनजाति, महिला पछाडि परेका र मधेसका जनता पछाडि परेका, यो कदम जमको नारा लिए व्यक्ति समावेशी नभए को हुन्छ हो समावेशी? र मधेसको नारा लिए व्यक्ति अनि मधेस विरोधी हुन्छ? त्यस कारण चाहिँ यी सब कुरामा लाग्ने काम छैन। म पक्का मानेमा चाहिँ म यो समावेशीको नारा लिएर हिँडेको पहिलो व्यक्ति हो। त्यस कारण चाहिँ यही आधारमा संविधान समेत बनेको छ। त्यसैले नेपाली काङ्ग्रेसको यत्रो ठुलो चाहिँ हाम्रो बीपी कोइरालाले पहिलोपल्ट चाहिँ 70 सालको क्याबिनेट, 15 सालको क्याबिनेटमा सबभन्दा बढी समावेशी बनाउनु भएको थियो। उहाँले चाहिँ राई बनाउनु भएको छ, लिम्बू बनाउनु भएको छ, मधेसमा गुरुङ बनाउनु भएको छ, थारू बनाउनु भएको छ, प्रसन्न चौधरी भयो, नेपालसिंह राई भए, उता चाहिँ के अरे शेरचन्दजी भए, उता चाहिँ तुङबाबु। र एउटा कुरा स्पष्ट के हुनुहोस् भनेदेखिलाई अन्तर्घातलाई कारवाही नहुन्जेलसम्म यो पार्टी कहिले एकजुट पार्टी हुँदैन। अन्तर्घात भइरहन्छ भइरहन्छ। अन्तर्घातलाई जसरी पनि कारवाही गरेर निकालेर पार्टीबाट यो पार्टीलाई ठिक बनाएर मात्रै गर्नुपर्छ। यस काममा म लाग्नेछु भन्ने विश्वास गरेको छ। अन्तमा आदरणीय साथीभाइहरू, तपाईँ छलफल गर्नुहोस्।
त्यो प्रश्नलाई हाम्रा साथीहरूले पनि विचार गर्नुपर्छ। उहाँहरूको हामीसँग नै बढ्ता रिस हो कि के हो, यो प्रश्नलाई चाहिँ मनन गर्नुपर्छ। यदि केही छ भने पनि हामीले त्यसको सामना गर्नुपर्छ। र हाम्रा साथीहरूले बुझ्नुपर्छ कि हामी नेपाली कांग्रेस लोकतन्त्रको लागि लडेका शक्ति हो। 7 सालदेखि हाम्रो पहिचान नै लोकतन्त्र हो। लोकतन्त्र भनेको लोकतन्त्रको अर्थ नै समानता हो। लोकतन्त्रको अर्थ नै सबै नागरिक बराबर हो, सबैको हक बराबर हो। हामी त्यसको लागि लडेको हो। सबैको हक बराबरीको लागि लडेका पार्टी हो हामी। हाम्रो पहिचानै त्यही हो। र त्यो पहिचानमा नयाँ कुराहरू चाहिँ देखाएर चाहिँ नि यसलाई चाहिँ धुमिल पार्ने र कन्फ्युजन क्रिएट गर्ने कुरासँग हामी सावधान हुनैपर्छ। र बादमा सबै अधिकार गइसकेपछि पनि फेरि त्यसलाई अवरोध पैदा गर्न खोज्नु त त्यो पो उत्पीडित जनताको विपक्षको विचार हो। उत्पीडित जनताको विपक्षको विचार त त्यो त होइन नि। त्यसो भएको हुनाले उत्पीडित जनताको हातमा आज अधिकार जाँदैछ।